नमस्कार, आज फेरि तपाईँहरूको अर्को कमेन्ट लिएर उपस्थित भएको छु। उहाँ हुनुहुन्छ रवि एसआर। सिस्टर, मेरो फ्यामिली डिटेलमा र नागरिकतामा जन्ममिति 4 वर्षले फरक आएको छ। सिस्टर, मैले नि एप्लाई गर्न खोजेको हो, केही फरक पर्छ कि नै? एन्ड सिस्टर भनिदिनु न भनेर भन्नुभएको छ। यो पनि तपाईँहरूलाई चाहिँ मैले सुनेको अनि मैले देखेको कुराहरू सेयर गर्दैछु आज पनि। यो उमेर र नाम त्यस फरक पर्दैमा चाहिँ खासै त्यसलाई रिजेक्सनको पहिलो प्राथमिकतामा नराखिँदो रहेछ, रिजेक्ट नगरिँदो रहेछ, भिजा नदिने भन्ने कुराहरू नहुँदो रहेछ। किनभने नाम अनि जन्ममितिहरू फरक हुनसक्छ भन्ने कुराहरू अब त्यसलाई चाहिँ एउटा प्रशासनिक निकायबाट प्रमाणित गरेको सिफारिसहरू भयो भने त्यसले काम गर्दो रहेछ। मेन हेर्ने भनेको चाहिँ उनीहरूले इन्डिपेन्डेन्ट भएकोलाई रिजेक्ट गर्ने, म्यारिड भएकोलाई रिजेक्ट गर्ने गर्दो रहेछ। त्यही भएर यो जन्ममिति फरक पर्दैमा रिजेक्ट गर्ने भन्ने आधारहरू चाहिँ अहिलेसम्म नदेखिएको भएर तपाईँले पाउनुहुन्छ सब अरू डकुमेन्टहरू मिलेको छ भने भन्ने चाहिँ मेरो अनुभव छ। तपाईँहरूलाई मैले सेयर गरेको। तपाईँलाई कस्तो लाग्छ, अरूहरूलाई कस्तो लाग्छ, तपाईँहरूको के केस कस्तो केस छ, यदि कसैले चाहिँ जन्ममिति फरक हुँदाखेरि पनि पाउनुभएको छ भने कमेन्ट गरेर हेल्प गर्नुहोला है।